वडावासीहरूमा हार्दिक अनुरोध, बाल विवाह नगरी 20 वर्ष पुगेपछि मात्र विवाह गरौं। ऐतिहासिक कला संस्कृति र अमूल्य सम्पदाको प्रवर्धन र संरक्षण गरौं। सार्वजनिक सम्पत्ति अतिक्रमण नगरौं। जंगलमा घाँस पलाउने आसमा आगो नलगाऔं। अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक संरक्षण गरौं। ज्येष्ठ नागरिकलाई सम्मान गरौं। समयमा कर तिरौं र जरिवानाबाट बचौं। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। खुल्ला रूपमा दिसा पिसाब नगरौं, सभ्य बनौं, सफा रहौं। महिला हिंसा अन्त्यका लागि आ आफ्नो ठाउँबाट काम गरौं। बाल श्रमको प्रयोग नगरौं, नगराऔं। व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद, बसाई सराई सम्बन्धित वडा कार्यालयमा 35 दिनभित्र अनिवार्य दर्ता गरौं। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौं। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी होऔं। असल नागरिकको कर्तव्य पूरा गरौं। गाउँटोलमा झै झगडा विवाद नगरौं। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौं।
बुवा, हजुरको नाम के?
मेरो नाम तिलकबहादुर डाँगी।
के कामका लागि वडामा आउनु भएको थियो?
म चाहिँ यो ऊ चाहिँ रिन्यु गर्न लागि।
ए, वडाको सेवा सुविधाहरू के कस्तो मान्नु भएको छ, के छ?
ठिकै छ, राम्रै छ आसामलाई होइन, के भनौँ त।
हजुर, राम्रो छ।
हजुर,
ए, के समस्याहरू रहेका छन् तपाईँहरूको गाउँमा, टोलमा, के छ तपाईँहरूलाई समस्या?
समस्या त हजुर अब बाटो घाटो त्यस्तै छ हजुर।
हजुर
बाटोघाटो एकदम त त्यस्तो कुल कलस बनाएको छैन, त्यो नाली बनाएको छैन।
हजुर।
अनि त्यसले गर्दा अब त अलिक त्यस्तै छ हजुर बाटोघाटो।
वडामा कस्ता कामहरू लिएर आउनुहुन्छ अरू बेला?
काम त त्यही लिएर आइन्छ कि आउँदा यहाँ अब हुन्छ हुन्छ भनेर भन्दै अब त्यो ढिलो भइरहेछ, के हो।
ए, जनप्रतिनिधिहरू, सदस्य, अध्यक्षहरू गाउँघरमा कतिपटक आउनुहुन्छ महिनाको तपाईँहरूको?
आउन त अब धेरै त आउँदैन, अब काम परे आउँछन् एक दुईपटक, त्यही हो।
ए, धन्यवाद। हजुरको शुभ नाम, घर भनिदिनुहोस् न।
मेरो नाम मधुसूदन सिंह, मेरो घर यो घोराही 8 सेवार गाउँमा पर्छ।
के काम लिएर आउनु भएको छ वडामा, होइन? र आज मात्रै होइन कि अन्य दिनमा पनि, अन्य बेला पनि कस्ता कामहरू लिएर आउने गर्नुभएको छ?
म चाहिँ अब यही पोत बुझाउन आएको आज। अब अहिले फेरि यो रसिद लिएर नारायणपुर जाने हौँ। यस्तै अब केही सिफारिसहरू लिन पर्यो, के गर्न पर्यो भने त्यस्तै काममा आउँछु।
यहाँ आउँदा कर्मचारी जनप्रतिनिधिहरूको होइन स्वभाव व्यवहार तपाईँहरूप्रति कस्तो पाउनु भएको छ?
राम्रो सकारात्मक छ, काम परेपछि उहाँहरूले फटाफट गरिदिनुहुन्छ, त्यस्तो केही तलमाथि केही हुँदैन। सजिलो तरिकाले, सरल तरिकाले हामीले सेवा पाइरहेछौँ।
तपाईँहरूको गाउँ टोल सहरमा समस्याहरू खास के रहेका छन्, होइन? कुन कुरा वडाले गरिदिए राम्रो हुन्थ्यो, के मान्नु भएको छ?
हाम्रो त्यहाँ त बाटो सबभन्दा पहिले बाटो चाहिँ अब राम्रोसँग चाहिँ अब सुधार भएको छैनन् होइन। अब यातायातको समस्या छ, बाटोको समस्या छ, सिँचाइको समस्या छ होइन। अब यस्तै कृषि सम्बन्धी सबै छ। देशैभरिको समस्या हो, यहाँको मात्रै होइन।
अब वडाले प्रदान गर्ने सेवा सुविधा, तालिम, गोष्ठी, कार्यक्रम, होइन, अनुदानका कुराहरू पनि केही लिनु भएको छ कि छैन तपाईँहरूले, के छ?
मैले लिया छैन, तर राज्यले दिएको अब उसमा चाहिँ अब जनताहरू इन्भल्भ भइरहेका हुन्छन्, लिइरहेका हुन्छन्, तालिमहरू लिइरहेका हुन्छन्, सेवा लिइरहेछन्।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
गएको आर्थिक वर्षमा पनि आएका थियौँ, तपाईँसित नै संवाद गर्ने अवसर प्राप्त भएको थियो। अहिले पनि आएका छौँ र आज यहाँ आउँदा वडावासी यहाँका जनतासित प्रतिक्रिया पनि ल्यायौँ, केही गुनासो पनि गर्नुभएको छ वडा सदस्यजी। तपाईँहरूको कार्यकाल भनेको अब 1.5-2 वर्ष मात्रै बाँकी छ। अब यो 3-3.5 वर्षमा तपाईँहरूले वडाका लागि गर्नुभएका राम्रा कामहरू, उपलब्धिमूलक कामहरू के हुन् त, होइन? प्रमुख दुई चारवटा जानकारी गराइदिनुहोस् दर्शकवृन्द जनतालाई।
धन्यवाद हजुरलाई। हाम्रा यो घोराही उपमहानगरपालिका वार्ड नम्बर 8 मा राम्रा काम हामीले धेरै गरेका छौँ। हामीले विगत देखुन हाम्रो यो ढिकपुर स्कुल जाने बाटोमा लरिना भन्ने सोतामा हामीले कलपट बनायौँ।
त्यहाँ हजुरको विद्यार्थी जानै नसक्ने थियो। अब खोला नाला अब यो बर्सातको बेला अहिले राम्रो त्यहाँ भएको छ। र अर्को कुरा हजुरको हामीले यो हाम्रो यो बबई नदीको पुल हजुरको करोडौँको बनेको थियो, त्यो देखुन अगाडि बौरही सोता भन्ने ठाउँमा कलपट नबनेर धेरैले शास्ति भोगेका थिए। अब उता नदीपारीबाट आउने र हाम्रो यताबाट जाने अटो बाइक तपाईँको विद्यार्थीलाई बोक्न जाने बस तिनीहरूलाई धेरै अप्ठ्यारो भएको थियो। र अहिले हामीले त्यो कलपट पनि बनायौँ, त्यो एकदम राम्रो भएको छ। अहिले अरूलाई हाम्रो वडा नम्बर 8 का जनतालाई सोद्धा पनि थाहा हुन्छ। र अर्को कुरा हामीले यो दुन्द्रामा मैले ठुला कलपट मात्रै कुरो गरिरहेको छु। दुन्द्रामा पनि एउटा मटिने भन्ने ठाउँमा हामीले त्यो सुरुवात गरेका छौँ। पोहोरको सालमा अब सिद्धिएन, अहिले प्याकेजमा परेको छ, त्यो पनि अहिले सम्पन्न हुन्छ। र हाम्रो एउटा बुधौरा र बेलुवा जोड्ने त्यहाँ पनि कलपट हामीले सुरु गरेका छौँ, पुरा भएको छैन, अधुरो छ, त्यो पनि अहिले प्याकेजमा राखिया छ, त्यो पनि पुरा हुन्छ। र हाम्रो धेरै ठुला ठुला कामको लागि हामीले धेरै काम गरेका छौँ। र अरू हाम्रो यिनी बाटाघाटा अब खोल्ने कुरामा धेरै ठाउँमा बाटाघाटा खोलेका छौँ, ट्र्याकहरू र राम्रो बनाएका छौँ। र अहिले बर्खाको टाइममा त अब खाल्टाखुल्टी होला, त्यो अब पुरा भएको छ भन्ने कुरा मैले भन्न चाहन्न र पुरा पनि गर्ने प्रतिबद्धता पनि जनाउँछु। यो वडाबाट हामीले तिनी खाल्टाखुल्टी पुऱ्याउँला र हामीले धेरै सहज बनाएका छौँ अहिले 8 नम्बर वडालाई। अहिले राम्रो छ, अरूलाई सोद्धा पनि सरहरूले त्यो पनि थाहा पाउनुहुन्छ। हामीले हरेक ठाउँ राम्रै काम गरे जस्तो लाग्छ, तर राम्रो कसैले त राम्रो भन्छ, कसैले भन्दैन।
हजुर, हाम्रो वडा अध्यक्ष जितेन्द्रजीको बारेमा फेरि केही समस्या होइन, पदमुक्त भएको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ।
त्यो कुरा त उहाँहरूले
उहाँ यसरी वडामा उपस्थित नहुँदा कामकाजमा केही अप्ठ्यारो भएको छ कि छैन, के छ सर?
त्यो उहाँ अहिले नहुँदा पनि काम त अप्ठ्यारो भएको छैन, तर पहिले पनि मैले नै चलाउँथेँ, त्यो हजुरहरूलाई पनि थाहै छ।
हजुर हजुर,
र मैले नै अहिले पनि चलाइरहेको छु। अहिले सम्पूर्ण
उहाँ पदमुक्त भइसक्यो हो कि के हो सर?
पदमुक्त भइसक्नु भएको छ, जिम्मेवारी पत्र म हुने आइसकेको छ, जिम्मेवारी पत्र आएछ।
हजुर, गएको आर्थिक वर्षमा भएका राम्रा कामहरू, अब तपाईँहरूलाई बजेट हाराहारी 80 लाख थियो गएको आर्थिक वर्षमा, अब कार्यक्रम योजनाहरू होइन सबै थिए, कस्तो रह्यो गएको आर्थिक वर्ष होइन? हुन त केही जानकारी हजुरले गराइसक्नु भएको छ, हामीले यहाँ काम गऱ्यौँ भनेर।
हजुर,
तपाईँहरूले सम्बोधन गर्नुपर्ने भनेको त दुई चारवटा क्षेत्र मात्रै होइन, 22-23वटा क्षेत्रहरू रहेका छन् होइन, र यहाँबाट सेवा प्रवाह पनि गर्नुपर्छ फेरि वडाबाट, सबै कुराहरू के छ?
हाम्रो अब यो सेवाग्राहीलाई पनि अब हामीले अब वडामा त आउनै पर्यो, वडामा आउनै पर्यो र यताउता तपाईँको यो फिल्डमा पनि गइरहन्छौँ हामी जनप्रतिनिधिहरू, चारैजना सदस्य छौँ।
हजुर हजुर,
अहिले पनि अब सबै गाउँ गाउँ गएर
यहाँबाट प्रदान हुने दिइने सेवा सुविधाहरू जनताका लागि, सेवाग्राही वडावासीका लागि खास के हुन् त होइन, र कस्ता खालका सिफारिसहरू बढी गइरहेको अवस्था हो, र यो घटना दर्ता छ नि तपाईँको व्यक्तिगत, यो पनि 35 दिनभित्र गराइसक्नुपर्ने, यस्तो कुराहरू सबै वडावासीहरूले गराएको अवस्था हो कि होइन, के छ?
हजुर यसलाई पनि जानकारी गराउँछौँ। जस्तै मृत्यु दर्ता भयो, जन्म दर्ता भयो, यिनी कुराहरूलाई 35 दिनभित्रमा दर्ता गराइ छोड्नुहोला है भनेर सेवा ग्राहकलाई भन्छौँ।
भनेपछि पञ्जीकरणका कामहरू राम्रै तरिकाले अगाडि बढेको छ।
राम्रै तरिकाले बढेको छ।
र गाउँटोल सहरमा होइन तपाईँहरू जनतालाई आफ्ना वडावासीहरूलाई भेट्न महिनामा कति दिन जाने गर्नु भएको छ र गइसकेपछि उहाँहरूका मागहरू होइन, समस्याहरू के के रहेका छन् त होइन? ठुला ठुला माग त हुँदैनन्, समस्या हुँदैनन्, सानसाना समस्यालाई पनि तपाईँहरूले सम्बोधन गर्नुपर्ने हुन्छ सदस्यजी।
हजुर, यिनी साना कुरा भन्नाले यिनी होम पाइपहरू कतै अब पोल भन्नुहुन्छ, उहाँ पोल होम पाइपहरू त तत्कालै लगाइरहेछौँ। अब उहाँहरूले माग्ने बित्तिकै लगभग एक दिन बिराएर अर्को दिन पुरै छोड्छु, मैले त गरिरहेको छु।
हजुर।
हाम्रा जनप्रतिनिधि पनि साथ दिन्छन्, हाम्रो अरू 3टा सदस्य पनि हुनुहुन्छ। अब उहाँहरूलाई पनि सोध्छु, नसोधेर मैले काम गर्दिनँ। सबैसँग सहकार्य समन्वय गरेर हामीले उहाँहरूको माग पुरा गर्छौँ। अब यिनी विपदका कुराहरूलाई अहिले तपाईँको बर्खाको कतैतिर फालेको छ, कतै कुला बन्द भएको छ भने पनि डोजर ल्याई त्यो कुलाहरू सञ्चालन गर्नको लागि अहिले तत्कालै त बनाउन सकिन्न।
हजुर।
हजुरको झ्याला काटेर तपाईँको त्यो डोजरले कुलो निकालेर त्यसलाई डोजरले बाँधेर भए पनि अहिले सिँचाइको वातावरण मिलाएका छौँ सर।
विपदका कुरा पनि गरिहाल्नुभयो तपाईँले होइन, र समस्या अप्ठ्यारा चुनौती अन्य पनि होलान् तपाईँहरूले काम गर्ने क्रममा, र तपाईँहरू कुनै पार्टीबाट निर्वाचित भएर आउनु भएको छ, प्रतिपक्षले फेरि तपाईँहरूलाई सहयोग गर्नु भएको छ कि गर्नु भएको छैन त्यो आफ्नो ठाउँमा रह्यो, सबैलाई कसरी मिलाएर अगाडि बढ्नु भएको छ सदस्यज्यू?
हजुर, अब म एमाले पार्टीबाट जितेको, तर एमाले पार्टीबाट जिते पनि मैले सम्पूर्ण हाम्रो 8 नम्बर वडावासी हाम्रो जनताहरूलाई सबैलाई समेटेर हामीले यो त्यो नभनिकन एकदम सहज रूपले वातावरण बनाएर मैले चलाइरहेको छु।
हजुर
हिजो नै मैले तपाईँको टोल अध्यक्षहरूलाई बोलाएको थिएँ, उहाँले कसरी जाऊँ त, विकास कसरी गरौँ त, हाम्रो 8 नम्बरमा सबैले मिलेर विकास गर्ने हो, यो त्यो नभनौँ भनेर कुरा राखेको थिएँ। उहाँहरूले पनि ठिक गर्नुभयो। आज यस्तो राम्रो वातावरण बनाउनु भयो, सुरुवात तपाईँले गर्नुभयो, धन्यवाद पनि दिनुभएको थियो उहाँहरूले।
हजुर।
त्यही भएर उहाँहरूसित पनि एकदम सहज समन्वय सहकार्य गरेर गइरहेको छु।
अब कर्मचारीहरूले कसरी काम गर्नु भएको छ, गरिराख्नु भएको छ भनेर पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ, केही निर्देशन पनि दिनुपर्ने हुन्छ। हुन त तपाईँहरूले नीति नियम बनाउने र उहाँहरूले कार्यान्वयन गर्ने हो होइन। सम्बन्धका कुराहरू कस्तो रहेको छ वडामा, के छ? अब अनुगमन पनि सँगसँगै जानुपर्ने होला कहिलेकाहीँ होइन?
सम्बन्ध हाम्रो जनप्रतिनिधि र वडा कर्मचारी एकदम नङ र मासु जस्तै छ।
हजुर
तर यिनी हजुरको यिनी सिफारिसहरूका कुराहरू कहिले आउँछन् तपाईँको, अब धेरै कुरा झुकिएका पनि हुन्छन्। मैले उहाँहरूलाई भन्छु हेरेर काम गर्नुहोस्, बुझेर काम गर्नुहोस्, जनतालाई दुःख नदिउँ, यसरी बनाउँदा बन्छ, यहाँबाट जानुहोस्, एउटा बाटो पनि देखाइदिनु पर्यो, नतरी बन्या छ उसका सबै कागजहरू पुगेको छ भने राम्ररी सहज गरेर हेरेर नाम फरक पर्ला, कतै तपाईँको अब यो जन्म दर्ता र तपाईँको नागरिकता र तपाईँको यो सर्टिफिकेट पनि हुन्छ बच्चाहरूको, तिनी मिल्नुपर्छ, तिनलाई मिलाइदिनु होला, भोलि नोकरी जागिरी खाँदाखेरि अप्ठ्यारो पर्छ भनेर उहाँहरूलाई सिकाइरहन्छु सर। अब अरू कुरा त उहाँहरूले पनि जान्नुभएको हुन्छ, अब सबै कुरा अब भन्नु पर्दैन।
हजुर हजुर।
तर हाम्रो जनप्रतिनिधि
अब युवाका लागि भनेर रोजगारी प्रदान पनि तपाईँहरूले गर्नुपर्छ होइन। त्यसै गरी खेलकुदका कुराहरू रहन्छन्, अब धार्मिक पर्यटकीय स्थलको संवर्धन गर्ने, तपाईँको प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने जिम्मा पनि तपाईँहरूको हो होइन। के छ, कस्तो छ अवस्था सबैको?
हामी अब युवाहरूको लागि सबभन्दा त यही अहिले तपाईँको यो मेयर कप, तपाईँ वडा कप हुन्छ यहाँ। अब यिनी अब युवाहरूलाई अब त्यो रहर लाग्छ र हामीले यो एउटा तल बबैनेर एउटा ठुलो चौर छ, त्यो चौरमा तपाईँको वडा कप गर्नुहोस् त यहाँ भनेर 1-1.5 लाख रुपियाँ छुट्याइदिएका हुन्छन्।
हजुर।
त्यही 1-1.5 लाखले युवाहरूले गरिरहनु भएको छ।
र अब कृषिमा त धेरै सम्भावना रहेको छ यो वडामा होइन, धेरै जनताहरू आबद्ध पनि हुनुहुन्छ कृषिमा, पेसामा। उहाँहरूलाई भनेर अनुदानका कुरा होइन, तालिमका कुराहरू, थप सेवाटेवाहरू पनि तपाईँहरूले दिनुपर्छ। सदस्यज्यू के गर्न सक्नु भएको छ?
हजुर, अब यिनी समूहहरू छन् हाम्रो यो 8 नम्बर वडामा दुईटा समूहले तरकारी खेती, हजुरको यो धान खेती पनि गर्नुहुन्छ।
हजुर हजुर।
एउटा सेवारमा हामीले महिला यो समूहलाई तपाईँको 50,000 छुट्याइदिएका छौँ। त्यो 50,000ले उहाँहरूले अब बिउ बिजन किन्नुहुन्छ, मलजल किन्नुहुन्छ। र यो एउटा फेरि तपाईँको हाम्रै 8 नम्बर वडा नम्बर 8 हो, तर बेलुवा गाउँमा पनि यही तरकारी खेतीपाती गर्नुहुन्छ र त्यो उहाँ पनि यो धान खेतीपाती गरेर दुई दुई तीन बाली उमार्नुहुन्छ, बेस सिजनका तरकारीहरू उहाँहरूले बनाउनुहुन्छ, बेच्नुहुन्छ।
उहाँहरूले बजार पाइरहेको अवस्था हो नि सदस्यज्यू, के छ?
बजार, अब बजारको व्यवस्था त गरेका छैनौँ, तर नारायणपुर अथवा घोराई लगेर आफै नै बेच्नु भएको छ।
हजुर हजुर।
त्यो व्यवस्थापन त गरिएको छैन। अब नारायणपुर बजारमा गइन्न, उहाँहरूले आफै बेचिरहनु भएको छ सर।
न बिउ बिजनको होइन समस्या पनि हुन्छ नि कहिलेकाहीँ, मलको पनि होइन समस्या।
बिउ हजुर, त्यो समस्यालाई अब हजुरको यो हाम्रो ज्ञान केन्द्रसित पनि समन्वय छ, ज्ञान केन्द्रसित।
समन्वय तपाईँहरूले सबैसित गर्नु भएको छ त्यसो भए,
हजुर
सङ्घका केही कार्यालयहरूसित पनि गर्नु भएको छ, प्रदेशका पनि कार्यालयसित गर्नु भएको छ।
हजुर, अब कृषिहरूमा गएर नि मलजलको उपलब्धि गराइदिनुहोस् भनेर त्यहाँ पनि भन्छौँ ज्ञान केन्द्रमा।
हजुर हजुर। भनेपछि प्रदेशको यो स्वास्थ्य कार्यालयसित पनि तपाईँहरूको समन्वय हुन्छ होला होइन, स्वास्थ्य क्षेत्रका लागि भनेर गरिराख्नु भएको छ।
हजुर, हो, क्षेत्रको लागि हुन्छ सर, गरिराखेका छौँ।
विपदका कस्ता घटनाहरू बढी घटिरहेका छन् यहाँ, के छ सर? बाढीका कुराहरू केही
अब यिनी यही
कहिलेकाहीँ आग लागेका कुराहरूमा होइन?
यो आगलागीमा त्यति हाम्रो 8 नम्बरमा भएको छैन सर, तर यो बर्सातको कारणले यो पहिरो जाने, कुला नाला भत्किने त्यो भरि धेरै भएको छ।
हजुर।
त्यसको लागि पनि नगरपालिकालाई भनिरहेको।
र अहिले फेरि दाङ जिल्लाका धेरै स्थानीय तह वडाहरूले लाल पूर्जा वितरण पनि गरिसक्नु भएको छ होइन जनतालाई, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र दलित भूमिहीनका लागि भनेर, सुकुम्बासीलाई भनेर। अब तपाईँहरू लगत पक्कै पनि लिनु भएको छ होला, कति हुनुहुन्छ यहाँ र कहिलेसम्म वितरण गर्न सकिएला, के छ? तपाईँहरूले त सहजीकरण समन्वय मात्रै गर्ने हो, अब गर्ने भनेको त आयोगले नै गर्ला होइन?
हजुर, त्यो आयोगले नै गर्छ सर। अहिले अब उहाँहरूको म त्यहाँ पुगेपछि त्यो हाम्रो हुकुम बस्नेत भन्ने हुनुहुन्छ त्यो आयोगको अध्यक्ष, पछि उहाँहरूले अहिले 1 नम्बर र 2 नम्बर नाप्दै आउनु भएको छ।
हो हजुर हजुर
उहाँहरूलाई मैले सोद्धाखेरि हामी नाप्न त्यहाँ पठाउँछौँ, बल्ल त्यो नापिसकेपछि त्यो कति कस्तो ठाउँ छ के हो भनेर बुझ्छौँ। तपाईँहरूको त्यो पहिलिन भरेको चिजलाई फेरि पनि हामीले त्यो तपाईँहरूको त्यो डाटा हेर्छौँ, सब सम्पूर्ण हेरेर सुकुम्बासी छ कि छैन,
हजुर।
तिन पुस्ते हुनुपर्छ सुकुम्बासी भनेको। तपाईँको 1 धुर 10 धुर 5 धुर भए पनि त्यो सुकुम्बासी होइन भन्नुभएको छ। र अहिले तत्कालीन छुटपुटको लागि फेरि पनि भर्नुहोस् है भनेर भर्खरै हाम्रो यही 1-2 गतेबाट यहाँ मेला छ, त्यसको लागि पनि सबै यो 8 नम्बरभरिलाई जानकारी गराउन चाहन्छु र जानकारी पनि गराएको छु सर।
प्रश्न धेरै थिए, समय अभाव भयो। अन्तमा यो भनिदिनुहोस्, वडालाई समृद्ध बनाउनको लागि, विकास गर्नको लागि के गरिनुपर्छ? सबैको सहयोग हातेमालो तपाईँहरूलाई कस्तो हुनुपर्छ? वडावासी होइन, प्रतिपक्षका दल, त्यसै गरेर सबैको के छ सरकारवाला निकायको?
पहिलो प्रथम त म घोराही उपमहानगरपालिका वडा नम्बर 8 का जनताहरूलाई के भन्न चाहन्छु भनेपछि हामी विकासको मूल फोर्ने हो र बनाउने हो भनेपछि मेरो नभनेर हाम्रो भन्न जान्नुपर्छ र हामी सबै हाते मालो मिलेर हामीले तछार मछार नगरी सार सल्लाह समन्वय सहकार्य गरेर जाँदा हाम्रो 8 नम्बरको विकास हुन्छ र हामी सम्पूर्णजना लाग्यौँ भने 8 नम्बरका जनताहरू हामीले धेरै विकास गर्न सक्छौँ र 8 नम्बरलाई नमुनामय बनाउन सक्छौँ भन्न चाहन्छु म आफ्नो 8 नम्बर जनतालाई।
जानकारी र समय दिनुभयो, महत्त्वपूर्ण, धन्यवाद सदस्यज्यू।
हजुर, हजुरहरूलाई पनि धन्यवाद छ हजुर।